はい、皆さん、こんばんは。こんばんは、こんばんは。सुरज सान, सरिता सान, ओके। कतिजना हुनुहुन्छ अहिले? म त मादा मादाですね。जहिले 12, 15 यस्तै हुन्थ्यो। एकैछिन ल, एकैछिन मिनासान,ちょっともうちょいお待ちしましょうね。ちょっと待ちましょう。एकैछिन पर्ख्यौँ ल हामी, एकछिन गर्दै पनि गरौँ। हिजो जस्तै अगाडिको योभन्दा अगाडि लेसनमा काहीँ केही नबुझेको कुनै केहरू छन्? हामीले 35 लेसनमा जोकेन पढ्यौँ, 34मा तोरिनीवाला फर्म पढेको थियौँ, तोरिनी आतोदे यस्तो यस्तो फर्म पढेको थियौँ है। मेन कुरा यो फर्ममा योभन्दा अगाडि के लाग्छ त्यो कुरो बुझ्नुपर्छ है। तोरी आयो भने अगाडि के लाग्छ? ता फर्म, आतोदे भन्दा अगाडि ता फर्म, ठिक छ। यस्तो कुरा एक एक कुरा थाहा हुनुपर्छ। यो लेसनमा यो फर्म छ अनि यो फर्ममा यस्तो फर्मुला हो, यति कुरा बुझ्नुभयो भने वाताशी नो केनको वा मादा नावत्तैमासेन, मादा वारुई देश। मलाई सन्चो राम्रो सन्चो भएको छैन, तर क्लास त लिनुपर्छ। म क्लास सकेसम्म मेरो जिउले नदियो भने मात्रै हो, नत्र क्लास लिनु। हिजो चाहिँ म दुईवटा क्लास चाहिँ पढाएको, यो क्लासको लागि खुट्टालाई उभिराख्नु पर्ने, खुट्टा दुखेर एकदमै गाह्रो भएको थियो। त्यो खुट्टा हुन्छ नि, यो खोकी जिउ गलाइरहेको जस्तो भएर औषधि खाएर चाहिँ औषधि मुखै, यो मुखमा खानेकुरा मिठो पनि भएको छैन, मुख नै पुरै औषधिमय भइरहेको छ मेरो मुख नै। अहिले पनि त मलाई हुन्छ नि त्यो मुख नै त्यो औषधि खास औषधि नै, औषधिको त्यो जिब्रोमा स्वादै छैन, नाकमा स्मेल छैन, गाह्रै भइरहेछ। तैपनि ओके देश मामा दाजु देश है। इमा सामुई जिकी नान्दे, जिकी भनेको सिजन भनेको ऋतु जस्तो मिनिङ हुन्छ है, जिकी भनेको। इमा वा सामुई जिकी देश ने, सामुई जिकी फुयु हो कि अहिले फुयु, फुयु भनेको नै चिसो ऋतु। जिकी भनेको जिकी हामीले किसेचु भन्छौँ, किसेचु भन्छौँ। जिकी भनेको नि सिजन, एउटा ऋतु भन्न खोजेको है, जिकी भनेको नि। ओके ओके। इमा सामुई जिकी नानोदे तो खाजेका हिकियासुई, खाजे भनेको के हो त? रुगा लाग्न सजिलो हुने भएकोले चाहिँ अलि मिनासान जीवन नो केनको हो कि हो चुकेको छाए जीवन नो केनको नो तामे नि तो है जीवन नो केनको हो दाइजी नि सिको छाए। दाइजी भनेको इम्पोर्टेन्स, महत्त्वपूर्ण गर्नुहोस्, आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल पुऱ्याउनुहोस् है सबैजनाले। रुवाखोकी लाग्यो भने पनि अलिक गाह्रै हुन्छ, गाह्रो भएपछि शरीर गाह्रो भएपछि पढ्न नि सकिँदैन क्या। खान्जी चाहिँ एन4सम्म भए पनि हुन्छ कि बेसी भए पुग्छ? बेसी भयो भने बेसी लेख्नु भन्नुभयो। एन4सम्म भयो भने त्यो राम्रो कुरा, जति बढी बेसी भयो त्यो झन् राम्रो कुरा है। शेर्पा सेन्से नि यासुमी गा होसी देस ने, सेन्से नि हुँदैन ल, सेन्से वा यासुमी गा होसी देस ने, हाई होसी देस,絶対欲しいです。欲しいんですけど、もうなかなか休みがもらえません。चाहन्छु तर म जे गरे पनि लगभग लगभग छुट्टी पाइँदैन कि, छुट्टी बस्नै सक्दिनँ।休みがもらえません。でも、今月のもう最後の方、終わりの方、अन्तिमतिर चाहिँ 2-3 दिन छुट्टी होला जस्तो छ। एम्बिसनमा चाहिँ हुँदैन सायद, मेरो उतापट्टि अर्को क्लासमा चाहिँ छुट्टी हुन्छ। म त यहाँ भन्दा पनि बिहान क्लासै थाकिसकेको हुन्छु कि, बिहान 6 बजेदेखि 3 बजीसम्म नन स्टप क्लास छ मेरो। दिउँसोमा 12 बजीदेखि 1 बजीसम्म खाना खाने 1 घन्टाको ब्रेक, त्यो बाहेक बिहान 6 बजीदेखि 8 बजीसम्म, 8देखि 10, 10देखि 12 खाना खाने ब्रेक, 1時からまた3時まで、はい、あそこ終わってすぐこっち来ます。त्यहाँ सकिने तत्कालै यहाँ आउँछु। कोको वा योजी हान खारा, यहाँ 4:30देखि योजी हान खारा रोकुजी मादे म 1時間半、म 1.5時間だよ。यो पोइन्टलाई 1.5 आवर भन्नु पर्यो रे। टेन भन्छ ल, टेन भनेको पोइन्ट भन्नु खोजेको, 1.5時間 भनेको 1.5 आवर है। 1.5時間でसत एकैछिन भन्नु ल, ओके ओके है त। हामी 6 बजीसम्म क्लास हुन्छ, अनि 6 बजीदेखि 7 बजीसम्म फेरि एउटा क्लास छ, अनि 7देखि 8 यो क्लास हो। तर अलिक टाइम चाहिँ अलिकति कस्तो हुन्छ भने 4:30देखि 6 गर्दाखेरि थोरै मलाई 2-5 मिनट ब्रेक चाहिन्छ क्या।
न ताबाको ब्रेक पनि चाहिन्छ मलाई, न त पानी सानी खानलाई पनि ब्रेक चाहिन्छ मलाई, जसरी चाहिन्छ म त्यो क्लास जसरी ब्रेक लिन्छु नै, बरु म त्यसको सट्टामा बरु एक्स्ट्रा पढाइदिन्छु, म ब्रेक चाहिँ चाहिन्छ मलाई है। अनि 7:10 जति हुन्छ सुरु गर्दाखेरि, तपाईँहरूको पनि 7:10 15 हुन्छ कहिलेकाहीँ गर्दाखेरि, अनि त्यसले गर्दाखेरि चाहिँ अनि अलिक टाइम लाग्छ है। म एसएमको होस् नि त, अलि अलिक धेरै नै बढी भएछ कि, उता नै 8 घन्टा पढाइसकेको हुन्छ नि, यहाँ अर्को एक 3 घन्टा 3.5 घन्टा भन्दा त 8 3 11 12 13 घन्टा म घर बाहिरै हुन्छ। बिहान 6 बजी निस्केको मान्छे होइन, 5:30तिर निस्केको मान्छे म बेलुका घर पुग्दा 9 9:30 हुन्छ है। त्यो त ताइहेन देश, एकदम अप्ठ्यारो छ, गाह्रो छ। 27 लेसन भन्नुभयो है, 27 लेसन भनेको खानौ केही हो। 27 लेसन भनेको खानौ केही, केही भनेको नेपालीमा फर्म भनौँ है, इङ्ग्लिसमा फर्म भन्छ, मतलब यो जस्तो ढाँचा भनेको ढाँचा कस्तो खालको ढाँचा हो त? यो खानौ भनेको के चिज हो त? कस्तो खालको ढाँचा हो त? के हो खानौ के भनेको? यसको पहिला अर्थ बुझ्नुपर्छ। खानौ भनेको के हो? खानौ भनेको पहिला इङ्ग्लिसबाट जाउँ, पोटेन्सियल भन्छ। पोटेन्सियल इङ्ग्लिस बुझ्नेले बुझिहाल्नुहुन्छ। पोटेन्सियल भनेको आफ्नो, नेपालीमा यसको भनेको आफ्नो खुबी, खुबी, दक्षता, अरू के भन्छ होला अब? खुबी अथवा दक्षता। हामीले लेसन 18मा रुट भब जिस्यो के है, रुट भब प्लस कोतो गा देकिमास भनेर पढाएको थियौँ 18 लेसनमा। तपाईँहरूलाई कसरी पढाउनु टिचर अनुसार फरक पर्छ। रुट भब भन्छ कसैले, कसैले जापानिजमा जिस्यो के भन्छ है, होइन होइन, जिस्यो के पुरासु कोतो गा देकिमास। के भनेको मिनिङ बुझ्छ कसैले? बुझ्नै पर्छ। 18 लेसनमा पढायो, हामी अहिले 37 38 पुग्न लागिसकेका छौँ है त। कोतो गा देकिमास यस्तो कार्य गर्न सक्छु, यस्तो गर्न सक्छु, उस्तो गर्न सक्छु भन्न खोजेको। जस्तो कि दान्सु ओ सुरु कोतो गा, सुरु सीमासको सुरु कोतो गा देकिमास, डान्स गर्न सक्छु। हे तो खान्जी हो योमु कोतोगा देकिमास, खान्जी पढ्न सक्छु। हिरागाना हो खाकु कोतोगा देकिमास, लेख्न सक्छु। पुरुदे, पुरु भनेको स्विमिङ पुल है, पुरुदे ओयोगु कोतोगा देकिमास, पौडिने कार्य गर्न सक्छु, यस्तो कार्य गर्न सक्छु, उस्तो। कोतो भनेको काम अथवा कुरा, यस्तो कुरा गर्न सक्छु, यस्तो काम गर्न सक्छु भन्ने मिनिङ हुन्छ है त 18 लेसनमा। हो, यही लेसन हो यो, 18 लेसनकै कुरा हो यो खानौ भनेको। यस्तो गर्न सक्छु, उस्तो गर्न सक्छु भनेको खुबी हो कि होइन त? पहिला यसको सम्बन्ध बुझ्नुपर्छ क्या। खुबी दक्षता भनेको नै जस्तो कि हतासिवा निहोनको ओ ओसिएमासको, ओसिएमास निहोनको सिकाउँछु भयो, निहोनको ओसिएमासको जिस्यो के ओसिएरु कोतोगा देकिमास, मैले जापानी भाषा पढाउन अथवा सिकाउन सक्छु, यो मेरो खुबी हो कि होइन त? मेरो दक्षता हो कि होइन त? मेरो पोटेन्सियल हो यो भनेको, मेरो दक्षता, मेरो खुबी हो यो। 27 लेसनमा पढ्ने हामीले खानौ केही भनेको यो एक खुबी हो। मतलब 18 लेसनले भन्न खोजेको कुरा र 27 लेसनले भन्न खोजेको कुरा एउटै हो। दादा दादा तर अलिकति बनाउने तरिकाहरू फरक हुन्छ। ओके, अब यसका फर्मुलाहरू छन्, फर्मुलाहरू त सजिलो छ होला फर्मुलाहरू। मुख्य कुरा खानौ के भने के हो, त्यो बनेपछि त्यसले अर्थ के दिन्छ त्यो बुझ्नुपर्छ क्या। खानो के लैजानलाई त फर्मुलाहरू जानेपछि फर्मुलाले लैजान्छ, बन्छ, ठुलो कुरै भएन। त्यहाँ गएपछि त्यसले भन्न खोजेको कुरा के हो, अर्थ बुझ्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा। इचिबान दाइजिना कोतो वा तो मा इरो कोतो बेन्क्यो सिमास सोनो इमी, त्यसको अर्थ बुझेपछि बल्ल ए यस्तो पो रहेछ, बल्ल मैले बुझेँ, यस यस्तो हुनुपर्छ। यति भएपछि सकियो कुरा, चाहिन्न यो। ए मैले हेरेको थिएँ के हो के हो जस्तो लाग्थ्यो, यो पो रहेछ, बल्ल बुझेँ मैले, हुनुपर्छ सबैजनालाई। अनि बल्ल ए अनि बल्ल पनि मलाई फिल हुन्छ कि ए बल्ल बुझेँ भने थाहा हुन्छ। यो अनलाइन भएर राम्रो थाहा हुन्न मलाई होइन, मेरो आँखा अगाडि पढ्ने हो नि स्टुडेन्टले बुझ्यो कि बुझेन त्यो आँखाको हेराइबाट पनि थाहा हुन्छ मलाई लगभग लगभग। अहिले 2-3 वर्षको एक्सपिरियन्सले हुन्छ नि, बुझेर नबुझेको त्यो अनुहारले हेर्दैमा उसले बुझ्न खोजेको कुरामा कस्तो हुन्छ नि, सानसानो कुरा बुझेन भने सेन्सेई मैले यो बुझिनँ सोध्छन्, के पनि नसोध्ने मान्छेले प्रायः बुझ्या हुँदैन। ए बुझ्दै जस्तो पढ्नु त पढ्यो हो कि होइन, उसले मिनिङ राम्रोसँग पढ्या हुँदैन अनि डरले भन्नै सक्दैन क्या। जो अलि मिनिङ राम्रोसँग पढ्छ नि, मिनिङ पढ्ने मान्छेले बल्ल बुझ्छ, मिनिङ नपढ्ने मान्छेले कहिले पनि बुझ्दैन ल। त्यो अलिअलि त्यो अपुरो बुझ्यो भने त्यो कामै लाग्दैन त्यो। ए अलिअलि हो। यहाँ सुन्नुहोस्, मैले कि एउटा लेसनलाई 15-20 दिन लाग्दा पढाउँदिनँ है। फिजिकल भए एउटा लेसन 2 दिन हो, अनलाइनले गर्दा 3 दिन, कहिलेकाहीँ 4 दिन पनि भ्याउँछ है। यसरी गर्दाखेरि पनि तपाईँहरूले मिनिङ राम्रोसँग पढिदिनु भयो भने त्यस्तो गाह्रो छैन। तपाईँहरूको काम मिनिङ पढ्ने, तपाईँहरूलाई मुख्य ग्रामर सिकाउने काम मेरो, त्यति भए सकियो, चाहिने त्यति नै हो। अब बोल्नलाई पनि विकास गर्नु मन छ भने त्यसको लागि चाहिँ कि तपाईँहरू अलिक कोही शिक्षकहरूको साथीभाइसँग हुन्छ नि, अलिअलि नेपाली जापानिज तालपरि इङ्ग्लिस सिक्ने घुसाइ घुसाइ पनि बोल्न खोज्नुहुन्छ सुरु सुरुमा, आउँदैन त। कसैलाई बोल्न आउँछ राम्रोसँग पर्फेक्टली जापानिज बोल्न आउँछ? आउँदैन। みんなさんはネパールで今 N4 勉強していますよね。でも、もうちゃんともう日本語で話すことできますか？多分できないと思いますよ。もう少し、もしかしたら、もう今私が言ったことを、もう少し分かってるかもしれないですけど、もう全部もう分からない人もたくさんいます。多いです。मैले भनेको कुरा अलिअलि बुझेर हुँदैन क्या, त्यो पुरै बुझ्नुपर्छ, मुख्य कुरा बुझ्नुपर्छ, के भन्न खोज्या, अनि त्यसलाई फर्काउन पनि जान्नुपर्छ। त्यसको लागि बोल्नुपर्छ। पढेर किताबमा पढेर कहिले पनि बोल्न आउँदैन। बरु जापानमा पुगेका मान्छेहरू हुन्छ नि, किताब कहिले नपढेका मान्छे बरु बोल्न सकिरहेको हुन्छ, उनीहरूले डेली प्र्याक्टिस गरे, युज गरे, त्यही भएर व्यवहारमा उतार्नुपर्छ अनि बल्ल बुझिन्छ। अब ए 18 लेसन कुरा म यस्तो गर्न सक्छु, उस्तो गर्न सक्छु, वतासी वा हाँसिरु कोतोका देखिमास दौडिन सक्छु है। है, वतासी वा सुसी हो ताबेरु कोतोका देखिमास, सुसी जापानको त्यो माछा, काँचो माछा हो, तिनीहरू खान सक्छु, त्यो खान सक्नु पनि त एउटा खुबी हो नि, होइन र? यो हो, यही हो। सुसी हो ताबेरु कोतोका देखिमास। वतासी वा हाँसी, हाँसी भन्ने थाहा छ नि, त्यो चपस्टिक, नेपालमा चपस्टिक कतिलाई प्रयोग गर्न नआउने मान्छे धेरै हुन्छ। हाँसी हो चुखाउ कोतोका देखिमास प्रयोग गर्न सक्छु। 18मा पढेको कुरालाई यहाँ चुखाइ मासको चुखाउ बनाएर अर्कै फर्ममा लैजान्थ्यौँ भने चुखाइ मासलाई सिधै पोटेन्सियल भब होला, यो भब नै हो, यो छुट्टै नयाँ भब बन्छ यो गएर। अनि खानाउ केहीमा पुगेपछि सबै भबहरू ग्रुप 2 बन्छन्, यो पनि बुझिराख्ने। खानाउ केहीको पनि फेरि त्यो खानाउ केहीबाट फेरि रुट भब जान्छ, त्यसको नाइ फर्म सबै हुन्छ। खानाउ केहीमा ढाल्न जान्नु पऱ्यो पहिला। ओके, के आज के खानाउ केही पढेर बस्ने हो? 30 लेसन जाने नजाने भन्नुहोस् त, यता एपबाट भन्नुहोस् मलाई, एपबाट, फेसबुकबाट होइन मलाई, एपबाट मलाई केही सुझाव गर्नुहोस् त सेन्से। होइन ठिक छ, यही गरौँ भन्नुहुन्छ भने म यसैलाई म अझै मजाले खुलाएर भनिदिन्छु। म अझै फेसबुकको मैले फेसबुकबाट होइन ल, मलाई एपबाट म हाम्रो तपाईँहरू पेमेन्ट गरेको स्टुडेन्टबाट चाहियो मलाई, यताबाट त उहाँहरू यता आउनुहुन्छ भने ओके, होइन भने मलाई त्यो थाहा छैन है। फेसबुकबाट फुल्ली क्लास लाइभ हुँदैन ल, फेसबुकबाट त्यो एकछिन केही समयको लागि हो। यो चाहिँ एपबाट, हाम्रो यो एम्बिसन गुरुको एपबाट पेमेन्ट भएर पढेको कुरा हो, त्यही भएर मैले 27 छोडिदिएँ ल, म 36 नै पढाउँछु है। खानाउ केहीको मेन यो कुरा बुझेर लाने फर्मुला त्यो त्यति बुझेपछि मिनिङ त्यही हो, यसको मिनिङ र यसको मिनिङ एउटै हुन्छ है। त दाई सान्ज्यू रोक्खा लेसन 36 यो नि हुन्छ, ठिक छ, पछि फर्केर पढाउँला। ओके ओके ओके, तपाईँहरूलाई जुन जुन यहाँ सुन्नुहोस् ल, अहिलेसम्म हामीले 26 देखि पढेकोमा एकदमै इम्पोर्टेन्ट 27 अनि 29मा आएपछि जिदोसी र तादोसीको कुरा 29 लेसन, 31 इकोके 32 33 जति हौगाई त्यस्तो सामान्य कुरा छन्, त्यो बुझिहालिन्छ। अनि 35मा आएपछि, अस्ति 35मा आएको थियौँ नि, 35मा आएको त्यो ज्यौकेन के 34को त्यो फर्मकोहरू सजिलो छ कि 34 लेसनहरू। यो 36 लेसन पनि एकदम इजी छ र अलिक गाह्रो, अब गाह्रो भन्दा नि अलिकति दिमाग लाउनु पऱ्यो, त्यो मान्छे झुक्किने ठाउँहरू। 37 लेसन एकदम सुपर इम्पोर्टेन्ट। अनि त्यसपछि माथि गएपछि लगभग लगभग एकैचोटि 43 44 43, 48तिर पुगेपछि इम्पोर्टेन्टहरू छन्। मतलब जम्मै लेसन त इम्पोर्टेन्ट हुन्छ, तर त्यस्तो गाह्रो कुरा छैन कि, मिनिङ चाहिँ आउनुपर्छ। है, यो नि भनेको जस्तै गरी, जस्तै गरी मतलब अगाडि केही न केही आउँछ है। अनि यहाँ जस्तै गरी भनेपछि पहाडी पनि सेन्टेन्स आउँछ कि मैले भने जस्तै गरी, अनि गमे छिटो माथि जस्तै गर्ने है त। अब यसको स्ट्रक्चर चाहियो हामीलाई, स्ट्रक्चर के हुन्छ ग्रामरको फर्म? स्ट्रक्चरमा के हुन्छ त? मध्ये रुट भब नै हो है। रुट भब भनेर बुझिन्छ नि होइन? मैले आरबी लेखेर बुझ्नुहुन्छ यो आरबी लेखेको रुट भब, रुट भनेको 18 लेसन कुरा है। जिस्यो के, जिस्यो के, जिस्यो फर्म अथवा नाइ फर्म, नाइ फर्म प्लस योनि पढ्नुपर्ने कुरा यही हो। तोरी पनि जस्तै गर्ने हो, तोरी पनि जस्तै हो। तोरीमा चाहिँ कस्तो हुन्छ नि, ताफम आउँछ, त्यहाँ कुरा बुझौँ ल। ताफम, ताफम, ताफम भनेको चाहिँ के हो भने ता भनेको मासिताको सर्टकट फर्म हो। हामीले मासिता भनेर त लेसन 4बाट पढ्यो, मास मासेन मासिता हो कि होइन? लेसन 4को मासितालाई ताफम 19 लेसनमा गएपछि ताफममा झरेछौँ हामी। तोरीको अगाडि ताफम लाग्छ। त्यहाँ चाहिँ कस्तो भयो नि, ता भनेपछि गरिसक्यो, सकिसकेको कुरा, पास्टको कुरा हो। जस्तो कि ताबेता तोरी भनेपछि मैले खाइसके जस्तै गरी, मैले खाएको जस्तै गरी भयो। त्यहाँ चाहिँ अलिक फरक कुरा हो चाहिँ है त। रुट भब मैले गर्ने जस्तै गरी गरौँ। अहिले बुझ्नुहुन्छ, इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ। पहिला सेन्स बुझौँ ल, इक्जाम्पलमा बुझिन्छ अहिले। यहाँ मेन फर्मुला यही हो क्या। पहिला यो नि भनेको कुरा के हो बुझ्नु पर्यो। यस्तै गरी, जस्तै गरी अथवा यस्तै तै गरी यस्तो पनि हुन्छ क्या है। फर्मुला जहिले पनि लाग्ने भनेको अगाडि कि रुट भब कि नाइ फर्म। यति बुझ्यो भने यो लेसन लगभग लगभग 90% सकियो। अब बाँकी मिनिङको खेल हो, मिनिङको खेल, मिनिङ बुझिसकिन्छ है त। यसलाई मैले मेटेँ एकचोटि, खेच्दै यी का मेटिँदा हुन्छ यो। क्रिसमस इक्जाम्पल गराउँछ ल, इक्जाम्पल माथि 漢字が漢字が覚えます。毎日たくさん書きます。मैले त्यो इक्जाम्पल बनाइसकेको छैन ल, अब यसलाई यो शब्दलाई बनाउने हो। खै यसलाई यसको एन्सर बनाऊ। हेरौँ ल, हामीले यौनीमा बनाएकै छैन मैले। खान्जी ओबोएमास, ओबोएमास के हो? सम्झिन्छु। खान्जी सम्झिन्छु, ओबोएमास ठिकै छ, ओबोएमास भन्छ। हरेक दिन ताकुसान खाकिमास, हरेक दिन धेरै लेख्छु। अब बनाउनु पर्ने के हो त्यो यौनी लगेपछि के हुन्छ भने खान्जी सम्झिने गरी, सम्झिने जस्तै गरी भन्ने हुन्छ, सम्झिने गरी भन्ने, सम्झिने गरी हरेक दिन धेरै लेख्छु, यस्तो वाला फर्म भयो। अब बुझिहाल्छ अब यहाँ। खान्जीगा ओबोएरु यौनी, हेरौँ त यो यौनीको अगाडि रुट भब फर्मुला यही हो के, मेन फर्मुला यही हो। यहाँनिर ओबोएमासको ओबोएरु रुट भब ओबोएरु यौनी, पछाडिको सेन्टेन्स के पनि चेन्ज हुँदैन, पछाडिको सेन्टेन्स जस्ताको तस्तै। खान्जीगा ओबोएरु यौनी माइनिची तकुसान खाकिमास।
कान्जी सम्झिने गरी हरेक दिन धेरै लेख्छु। सेन्स बुझौँ है। अब मैले माथि सेन्टेन्स लेख्नु डाइरेक्ट एन्सर बनाउँछु। कुजिनो बासु नि मानि आऊ यौनी। कुजिनो बासुनी 9 बजेको बसमा मानि आइमास भनेको के हो? मानि आइमास यहाँनिर पनि यौनी भन्दा अगाडि यहाँनिर लागेको छ। मानि आइमास भनेको त्यसलाई भ्याउनु, समयमा भ्याउनु। त्यो ओबोय रारेबाट पनि बन्छ, मैले ओबोयबाट पनि मिल्छ ल यो। ओबोय मास, ओबोय रारे मास भनेको चाहिँ सम्झिन सक्ने गरी भएर चाहिँ समय सम्झिन सक्ने गरी हो, त्यहाँबाट बन्छ। सम्झिने गरी नै हुन्छ क्या, सम्झिने गरी पनि हुन्छ, सम्झिने गरी धेरै लेख्छु। ठिक छ, ओबोय रारेरो हुन्छ ल खासमा चाहिँ, मैले यहाँ अलिक थोरै ठिकै छ ल। ओबोय रारेरो हुन्छ, सम्झिन सक्ने गरी, सम्झिने गरी पनि हुन चाहिँ हुन्छ, सम्झिन सक्ने गरी हुन्छ। सुरक्षान एकदम ठिक छ। ओबोय रारेरो सम्झिन सक्ने गरी हो त्यो चाहिँ, त्यो खाना के भर्खर खाना के भन्थ्यो नि, सम्झिन सक्ने गरी हो चाहिँ। मैले चाहिँ ठाडै सम्झिने गरी भनिदिएँ कि खान्जी सम्झिन, खासमा चाहिँ सम्झिन सक्ने गरी हुन्छ है। कुजिन बासुनी मानि आऊ यौनी, मानि आऊ यौनी बसमा भ्याउने गरी के हुन्छ त? मानि आऊ यौनी इएओ देमास। इएओ देमास भनेको घरबाट निस्कन्छु भनेको चाहिँ, मतलब घरबाट निस्किन्छ, के को लागि निस्किन्छ? 9 बजेको बसमा भ्याउने गरी, 9 बजेको बसमा चाहिँ त्यो समयमा पुग्ने गरी घरबाट निस्कन्छु। है खेसिमास यो त हायको खाइदिएको छैन, लेखौँ ल, म भट्टाबाट म अगाडि अगाडि पढ्छु। अब नाइ फर्मको लेखौँ एक दुईवटा इक्जाम्पल। शब्द नेपालीमा लेख्छु ल। नमोटाउने गरी, यस्तो गरी उस्तो गरी भनेको त यो नि होला, नमोटाउने गरी। अब यहाँनिर तपाईँले जस्तो भन्ने शब्द लेख्नु किन जस्तै किन आएन भन्ला, नमोटाउने जस्तै गरी, जस्तै नलेखे नि नभन्ने पाइन्छ ल, अहिले त्यो फर्ममा पनि नलेखे नि हुन्छ। नमोटाउने जस्तै गरी, नमोटाउने गरी हरेक बिहान व्यायाम गर्छु, व्यायाम गर्छु होइन, गर्ने गर्छु भनेर लेख्छु है, गर्ने गर्दछु, नमोटाउने गरी। खै यसको लेख्नु त एकचोटि कसलाई आउँदो रहेछ एकचोटि हेरौँ त। यहाँनिर मारु मारु यो नि त 100% यो नै हो, पहाड पनि आउँछ। उयो एउटा शब्द चाहियो नमोटाउने गरी, मोटाउँछु ल मोटाउँदिनँ भनेर आउनु पर्यो। यहाँ कसलाई आउँछ बनाउनुहोस् त्यसरी।